भने तपाईको आमा मिठाई मगर हाम्रो प्रहरी डेस्क अर्थात् नागरिक डेस्क, नागरिक सहायता डेस्कमा तपाईको मम्मी मिठाई मगर बसिराख्नु भएको छ। तपाई कतै हुनुहुन्छ भने मुना मगरजीलाई तुरन्तै माथि सामुदायिक प्रहरी डेस्कमा सम्पर्क राख्नको लागि म मेला व्यवस्थापन समितिको तर्फबाट अनुरोध गर्न चाहन्छु। तपाईहरू जोखिममा नहोस् भन्नका लागि म तपाईहरूलाई डोरीको लाइनभन्दा माथि नगइदिनको लागि मेला व्यवस्थापन अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो सानो बाबु सचिन खत्री, हाम्रो सानो बाबु सचिन खत्री हाम्रो माइकिङ नम्बर 1 अर्थात् श्री माधव नारायण भगवानको मन्दिरसँगै, श्री माधव नारायण भगवानको मन्दिरसँगै सानो बाबु सचिन बसिराखेको छ। तपाई मम्मी अथवा तपाई उहाँको बुवा कतै हुनुहुन्छ भने हाम्रो 1 नम्बर माइकिङ रामेछापदेखि पाल्नुभए ऋतिका दाहालज्यूले स्वर्गीय देवप्रसाद दाहाल, स्वर्गीय ज्ञानुमाया दाहाल, स्वर्गीय डम्बर कुमार दाहालको, डम्बर कुमारी दाहालको सम्झनामा उहाँहरूको वैकुण्ठवास होस् भनी श्री माधव नारायण भगवान आज श्री माधव नारायण भगवानको पुस शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म लाग्ने एक महिने मेलाको आज अन्तिम शनिबार, भोलि साँझे आज दोस्रो अन्तिम दिन। त्यसकारण हाम्रा भक्तजनहरूको घुइँचो बढिरहेको छ। सम्पूर्ण भक्तजनहरूलाई यस मेला व्यवस्थापन समिति यस पवित्र तीर्थस्थलमा तपाईहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। श्रद्धालु भक्तजनहरू, यस पवित्र तीर्थस्थल श्री माधव नारायण भगवानको पवित्र तीर्थस्थल सालीनदीमा तपाईहरूलाई मेला व्यवस्थापन समिति हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। आज घुइँचो बढिरहेको छ, त्यसकारण लाइनमा अगाडि भएका हाम्रा भक्तजनहरूलाई छिटो छरितो श्री माधव नारायण भगवानको दर्शन गरेर अगाडि बढिदिनको लागि म मेला व्यवस्थापन समितिको तर्फबाट हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रा भोलिन्टियर साथीहरू, हाम्रा समितिका साथीहरू, हाम्रा प्रहरी जवान साथीहरू, हाम्रा स्काउटका साथीहरू, स्वर्गीय कृष्णलाल श्रेष्ठज्यू, स्वर्गीय लक्ष्मीमाया श्रेष्ठज्यूको वैकुण्ठवास होस्, उहाँहरूको चिर शान्तिको कामना हामी गर्न चाहन्छौँ। त्यसै गरी नाति सन्तोष श्रेष्ठज्यूको पनि उन्नत भविष्यको हामी कामना गर्न चाहन्छौँ। श्रद्धालु भक्तजनहरू, तपाईहरू पोखरीमा नुहाउँदै हुनुहुन्छ भने डोरी भएको ठाउँभन्दा माथि नजानको लागि म अनुरोध गर्न चाहन्छु। डोरीभन्दा माथि जाँदा तपाईहरू जोखिममा हुनुहुन्छ, तपाईहरू डुब्न सक्ने सम्भावना हुन्छ। त्यसकारण डोरीभन्दा माथि नगइदिनको लागि तपाईहरूलाई हामी अनुरोध गर्न चाहन्छु। साथीहरू, आउनु श्रद्धालु भक्तजनहरू, तपाईहरू पनि श्री माधव नारायण भगवानलाई सम्झेर सहयोग गर्न चाहनुहुन्छ भने, तपाईहरू आफ्नो छोराछोरीको उन्नत भविष्यको लागि कामना गराउन चाहनुहुन्छ भने, तपाईहरू आफ्ना बुवा मुवाको सुस्वास्थ्य र दीर्घायुको लागि कामना गराउन चाहनुहुन्छ भने, तपाईहरू आफ्ना स्वर्गीय आमा बुवाको वैकुण्ठवासको लागि शान्तिको कामना भगवानले रक्षा गरून्, कल्याण गरून्। सचिन्द्र भाइ, हाम्रो माइकिङ स्थलमा तपाई सचिन्द्रको मम्मी र ड्याडीलाई कुरेर बस्नु भएको छ। सानो बाबु हुनुहुन्छ, तुरन्तै यो माइकिङ स्थलमा आइदिनु होला। त्यस्तै विष्णुको छेउको माइकिङमा बसिराख्नु भएको छ। उहाँको श्रीमती कुलदेवी साई तुरन्तै कतै छुट्नु भएको खबर आएको छ। माइकिङ नम्बर 1 मन्दिरको छेउमा आउनुहोला। कुलदेवी साईज्यू, तपाईँ जहाँ भए पनि तपाईँको श्रीमान विष्णु।
श्री माधव नारायणले रक्षा गरून्, कल्याण गरून्। जय श्री माधव नारायण। आउनु श्रद्धालु भक्तजनहरू, तपाईँहरू पनि यसरी विदेशमा बसिरहनुभएका छोराछोरीको कामना गर्न सक्नुहुन्छ चाहनुहुन्छ भने यस माइकिङ क्षेत्रभित्र आएर अवश्य प्रार्थना गर्न हार्दिक अनुरोध गर्न। आफूले गरेको व्यापार बिग्रोस्, पुत्र स्मृति उद्रे स्मृतिको नाममा पनि कामना गर्न सक्नुहुन्छ भने आउनुहोस्, यस माइकिङ क्षेत्रभित्र आएर अवश्य प्राप्त सहयोग गर्नु। अगुवाईबाट पाल्नुहुने उषा राईले स्वर्गीय बुवा मस्त बहादुर राईज्यूको सम्झनामा रु 105 रुपियाँ अर्पण गर्नुभएको छ। उहाँको रक्षा गरौँ। जय श्री माधव नारायण। आउनुहोस्, तपाईँ पनि यस पवित्र स्थल सालीनदी परिसरमा पाल्नु भएको छ। तपाईँहरू जति जति सक्नुहुनेछ त्यति नै सहयोग गरिदिनु होला। यसै गरी सहयोग गर्ने क्रममा राधा पौडेलज्यूले आफ्नो ठुली आमाको सुस्वास्थ्य दीर्घायुको कामना गर्दै रु 105 रुपियाँ श्री माधव नारायणको कमल चरणमा अर्पण गर्नु। राधा पौडेलज्यूले आफ्नो ठुली आमा स्वर्गीय ठुली आमाको नाममा 105 रुपियाँ श्री माधव नारायणको कमल चरणमा अर्पण गर्नुभएको छ। उहाँको ठुली आमा स्वर्गमा बास होस् भन्ने कामना गर्न सकौँ। आउनुहोस्, यसै गरी सहयोगी हातहरू अगाडि बढ्ने क्रम जारी छ। त्यसैले तपाईँ पनि सहयोग गर्न चाहनुहुन्छ भने यस माइक। यसै गरी माछापुत्र सुन चाँदी पसलबाट चितवन माछापुत्र सुन चाँदी पसलबाट 505 रुपियाँ सालीनदी परिसर निर्माण गर्नका निमित्त माधव नारायण।
सहयोगी हातहरूकै क्रममा बानेश्वरदेखि पाल्नुभएको खुन्टी डङ्गलज्यूले माधव नारायण भगवानको चरण कमलमा रु 300 रुपियाँ अर्पण गर्नुभएको छ। उहाँ लगायत उहाँको सम्पूर्ण डङ्गल परिवारको सुस्वास्थ्य तथा दीर्घायुको कामना गर्दै माधव नारायण भगवानले सदा रक्षा गरून्, सदा कल्याण गरून्। जय श्री माधव नारायण। आउनुहोस् श्रद्धालु भक्तजनहरू, सहयोगी हातहरूकै क्रममा कलाकीदेखि पाल्नुभएको सरिताज्यूले माधव नारायण भगवानको चरण कमलमा 105 रुपियाँ अर्पण गर्नुभएको छ। उहाँ लगायत उहाँको सम्पूर्ण परिवारलाई माधव नारायण भगवानले सदा रक्षा गरून्, सदा कल्याण गरून्। जय श्री माधव नारायण। आउनुहोस् श्रद्धालु भक्तजनहरू, 1000 अल्पले सहयोगी हातहरूलाई अग्रसरता दिन चाहनुहुन्छ भने यस माइकिङ स्थलमा आइपुग्ने कृपा मात्रै सहयोग गरिदिनु हुन यस मेला व्यवस्थापन समिति विनम्र अनुरोध गर्दछ। आउनुहोस् श्रद्धालु भक्तजनहरू, थोपा थोपा पानी मिलेर समुद्र बने झैँ हजुरहरूले गर्नुभएको एक एक पैसाको सहयोगले साली नदी परिसरको विकास हुने गर्दछ। आउनुहोस् श्रद्धालु भक्तजनहरू, विगत वर्षदेखि हजुरहरूले गर्नुभएको साना ठुला सहयोगले नै यस साली नदी परिसर बहादुर अर्यालज्यूले सहयोगी क्रममा भक्तपुरदेखि पाल्नुभएको ताराबहादुर परियारज्यूले माधव नारायण भगवानको चरण कमलमा 108 रुपियाँ अर्पण गर्नुभएको छ। उहाँ लगायत उहाँको सम्पूर्ण परिवारको सुस्वास्थ्य तथा दीर्घायुको कामना गर्दै माधव नारायण भगवानले सदा रक्षा गरून्, सदा कल्याण गरून्।
हेरौँ, हेर्दैन पैसा पर्दैन। हेर्नुहोस्, 180 छ नि, राम्रो खाले यो भोलि बाँकी। कति हाल्नु? एक पाउ भए पुग्छ कि हाफ केजी राख्नु? पाउको कति? 180। कति हाल्नु हाफ केजी तपाईँले?